नेपाल कम्युनिस्ट पार्टी नेकपामा तल्लो तहका संगठन समायोजनबारे हिजो पनि टुङ्गो लाग्न सकेन। सहमति नजुटेपछि सचिवालयको बैठक आजसम्मका लागि स्थगित गरिएको छ। तत्कालीन एमाले र माओवादी बीच गत जेठ 3 गते पार्टी एकता घोषणा गरिँदा 3 महिनाभित्र तल्लो तहसम्मको एकतालाई पूर्णता दिने भनिएको थियो। तर 5 महिना भइसक्दा पनि एकताले पूर्णता पाउन सकेको छैन। प्रदेशका इन्चार्ज र सह इन्चार्ज तथा अध्यक्ष र सचिव चयनमा वरिष्ठ नेता माधव कुमार नेपालले सार्वजनिक रूपमै चर्को असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा नेपाल पक्षीय नेताहरूले अध्यक्ष ओलीमाथि आफूपक्षीय नेतालाई जानाजान पाखा लगाउन खोजिएको भन्दै निर्णय सच्याउन माग गरे। प्रदेश कमिटिको विवादमा केन्द्रित बैठकमा जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै मन्त्री फेर्नुपर्ने आवाज समेत उठेको छ। बैठकले काठमाडौँ 7बाट निर्वाचित सांसद रामवीर मानन्धरले दिएको राजीनामा अस्वीकृत गरेको छ।